कोशी प्रदेशमा अहिले दुईवटा मन्त्रालय मन्त्रीविहीन बनेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय र स्वास्थ्य मन्त्रालय मन्त्रीविहीन छन्। कांग्रेसको भागमा परेको स्वास्थ्य मन्त्रालय सरकार गठन भएदेखि नै मन्त्रीविहीन छ भने आन्तरिक मामिला तथा कानून मन्त्रालय तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिएसँगै मन्त्रीविहीन भएको हो। एक रिपोर्ट।
कोशी प्रदेशका दुई मन्त्रालय मन्त्रीविहीन भएका छन्। मानव तस्करीको गम्भीर आरोप लागेपछि आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले पदबाट राजीनामा दिएसँगै कोशीमा दुई मन्त्रालय खाली भएका हुन्। स्वास्थ्य मन्त्रालय भने पहिलेदेखि नै खाली थियो। स्वास्थ्य मन्त्रालय कांग्रेसको संस्थापन समूहको भागमा परेको थियो। नेता शेखर कोइरालाले आफ्नो गृह प्रदेशमा दुईवटा मन्त्रालय मागेपछि कांग्रेस भित्र नै भागबण्डा नमिलेको पूर्व मुख्यमन्त्री केदार कार्कीको भनाइ छ।
कोशी प्रदेशमा दुईटा मन्त्रालय उहाँले चाहिँ दावा गर्नुभएको थियो, दुईटा मन्त्री चाहिँ त्यहाँ दिनुपर्छ भन्ने थियो र हामीले दुईटा मन्त्री दावा गर्दै गर्दा दलको नेताले र के भन्छ भने पार्टी सभापतिलाई समेत अब कसरी भ्रममा पार्नु हो, पार्टी सभापति समेत व्यवस्था गर्ने र मुख्यमन्त्रीले समेत त्यो मन्त्रालय कसरी गर्ने भनेर चासो नदिएपछि अब त्यसमा हामीले चाहिँ नाम नपठाएकै हो।
उक्त मन्त्रालयको जिम्मेवारी भने कांग्रेसकै भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले सम्हालिरहनु भएको छ। गुट नमिलेका कारण नभई विविध कारणले मन्त्रालय मन्त्रीविहीन भएको भन्दै उहाँले पार्टी र सरकारको बचाउ गर्नु भएको छ।
गुटगत समस्या हो जस्तो मलाई लाग्दैन। सायद छलफलमा नेतृत्वहरू हुनुहुन्छ होला। उचित व्यक्तिको छनौट गर्नका लागि छलफलमा पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले मैले नेताहरूसँग छलफल गर्दै गर्दाखेरि उचित समयमा चाहिँ मन्त्री पाउनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसकारणले यो गुटगत समस्याले रोकिएको हो जस्तो मलाई लाग्छ।
निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीमाथि मानव तस्करीको आरोप लागेपछि उहाँले पदबाट राजीनामा दिइसक्नु भएको छ। गोप्य रूपमा जापान गएका भनिएका मन्त्री अधिकारीले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई जानकारी गराएको खुलेको छ। यसले मुख्यमन्त्री कार्कीमाथि पनि संकट देखा पर्ने देखिएको छ। सरकारमा कांग्रेस पनि सहभागी छ। मुख्यमन्त्री एक्लैले सरकार विस्तारको थप निर्णय गर्ने अवस्थामा भने देखिन्न। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की।
अब तपाईँहरूलाई थाहा छँदैछ, दुईटा पार्टीको सरकार, दुईटा पार्टीका तर्फबाट भएका मन्त्रीहरू दुईजना हुनुहुन्न, एउटा आउनै भएको छैन, एउटा राजीनामा दिएपछि रिक्त भएको छ। सम्बन्धित पार्टीहरूसित कुराकानी गरेर हामी चाँडै गर्ने प्रयास गर्छौँ।
कोशी प्रदेशमा दोस्रो कार्यकाल सुरु भएदेखि नै विभिन्न लफडाहरू आइ नै रहेका छन्।